उपस्थित चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार ढोग छ। मेरो मन भरिएको छ, हृदयभरि तपाईलाई बाँड्नुपर्ने कैयौँ कुराहरू छन्, तर थाहा छैन आज किन मलाई शब्दहरू कसरी निकाल्ने होला भनेर आफूलाई सम्हाल्न गाह्रो परिरहेको छ। मैले आज यो 24 कोटीमा देखिएर आशीर्वाद लिएर मात्रै जाउँ, कुनै सभा नगरौँ भन्ने सोचेको थिएँ, किनकि यो 24 कोटीले हाम्रा लागि इतिहास बोकेको छ। त्यो यस्तो ठाउँमा देउता बस्ने र देउता जस्ता मान्छे बस्ने चितवनले मलाई होइन यो देशलाई न्याय गर्नेछ भन्ने कुरा मैले हिजै भनेको थिएँ। परिवर्तनको शङ्खनाद गर्नको निमित्त अन्याय पर्दा यही चोकमा उभिएर तपाईँले कराउनु भएको थियो र आज पर्यन्त अन्याय परेका विरुद्धमा, अन्यायका विरुद्धमा चितवनवासी तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अझै पनि यहीँबाट अन्यायका विरुद्ध उभिरहनु भएको छ। यो गुण तपाईँले मलाई मात्र होइन सिङ्गो देशलाई लगाउनु पर्नेछ। तपाईँले लगाउनु भएको यो गुण म देशलाई ऋणबाट मुक्त गराएर देशलाई तिर्नेछु। तपाईँहरूको गुण त्यसको एउटा संवाहक बनेर म तिर्नेछु भन्ने विश्वास लिएर बसेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
अङ्कलले यहाँ फोन गर्ने भनेको थियो, आएछ नि बिर्सिछु भने त अहिले।
यतिखेर पनि ममाथि निकै तलवारहरू छन्। मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा छैन, तर तिनले मेरो शरीरमा हालिदिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मेरो शरीरमा ती सर्पहरूले डसेको विष अझै पनि बाँकी छ।
हेलो,
म यो विष लिएर पनि लड्छु, म लड्छु, यो विष लिएर पनि मर्दिनँ, लड्छु,
आउनु आउनु, अहिले फोन गरेर बिर्सिछु। भर्खर सुरु भयो, ल आउनु।
म लड्छु, यो विष लिएर पनि लड्छु, यो शरीरमा एक लोटा रगत आउन्जेलसम्म म लड्छु।
ल त भिडियो बनाऊ यहाँ, म दिन्छु यसलाई। यहाँ आऊ, सानोमा आऊ आमा।
म यहीबाट बताउन चाहन्छु, जेनजी भाइ बहिनीहरूको रगतको एउटा थोपो पनि खेर जान दिन्न, एउटा थोपो पनि खेर जान दिन्न।
सक्नुहुन्छ त थुप्रैलाई?
हामीले कोसिस गऱ्यौँ, चितवनले कोसिस गर्यो, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रगतको एक थोपो नचुहाइकन हामी ब्यालेटका माध्यमबाट, मतका माध्यमबाट देशलाई ट्र्याकमा ल्याउनुको निमित्त हामीले फुल बोकेर एउटा क्रान्ति सुरु गर्यौँ।
तिमी झन् होटलले के बनाउनु? हात।
चितवनले सुरु गरेको निलो क्रान्ति। कसैको पनि पार्टी दिएको थिएन, कसैको दिएको थिएन, कोही टुरा टुरी भएका थिएनन्।
24
हामीले त्यस्तो क्रान्ति सुरु गऱ्यौँ यहाँबाट, तर यिनले टेरेनन् हामीलाई।
कोटीमै, 24 कोटीमै।
हामीले गरेको शान्त विद्रोह यिनीहरूले टेरेनन्। यिनीहरू लाजका भूत थिए, बापले मारेनन्। केही छैन। रासपा आज पनि निलो क्रान्तिमा विश्वास गर्छ, रासपा आज पनि निलो क्रान्तिमा विश्वास गर्छ। र मलाई यहाँहरूलाई यति कुरा भन्दा गर्व लागेको छ कि यो यात्रालाई
पुरा पास गरौँ न, साउन्ड कम भयो भनेर पुरा पास गरौँ।
टुङ्गोमा पुर्याउनको निमित्त अब तपाईँ हामी एक्लो छैनौँ, सिङ्गो देश र संसार नेपालीहरू साथमा छन्।
भनिदिनु अगाडि अगाडि अगाडि।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै कुरा भन्नु त छ र धेरै कुरा भन्नु पनि छैन, किनकि म लामो समय।
माइकको त्यस्तै भयो।